दुखद दुर्घटना भएको छ रोल्पामा, बलेरो जीप दुर्घटना भएको छ, 18 जनाको मृत्यु भएको छ। भर्खरै मात्र एकजना मृतकको संख्या थपिएको छ। लु 1 ज 4167 नम्बरको बलेरो दुर्घटना भएको हो र आज साँच्चै भन्ने हो भने वैशाख पूर्णिमा मनाउन गएका यात्रुहरूको दुखद निधन भएको छ। यो रोल्पाको खबर के छ पछिल्लो अपडेट, हामी रोल्पाका प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्रीसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। सिडियो साहब, स्वागत छ तपाईँलाई ग्लोबल टेलिभिजनमा।
हस्, धन्यवाद हजुर।
यो घटना कति बजेको हो, कसरी भएको रहेछ, के के भइराखेको छ, उद्धार के के भयो, अलिकता हामीलाई जानकारी गराउनुहोस् न।
यो रोल्पा जिल्लाको थबाङ गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ नि गाडी दुर्घटना भएको छ। यो दुर्घटनामा चाहिँ नि यात्रुहरू रुकुम पूर्वबाट भोलिको चाहिँ पूर्णिमाको मेला भर्नका लागि चाहिँ आउनुभएको भन्ने हाम्रो प्रारम्भिक बुझाइ छ।
हजुर।
अब यसमा चाहिँ अब धेरै भेरिफाई चाहिँ भएको अवस्था चाहिँ छैन र घटना करिब करिब चाहिँ 2:40 जाँदाको हो भन्ने भनिएको छ र त्यस पश्चात चाहिँ घटना लगतै चाहिँ नि इलाका प्रहरी कार्यालय थबाङ र इलाका प्रहरी कार्यालय उवाबाट चाहिँ नि उद्धारका लागि चाहिँ नि नेपाल प्रहरीको जनशक्ति त्यहाँ खटिएको छ र त्यसमा थप मद्दतका लागि जिल्लाबाट चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोली चाहिँ घटनास्थलतर्फ चाहिँ जाँदैछ र अहिलेसम्म चाहिँ नि 18 यात्रुहरूको मृत्यु भएको भन्ने चाहिँ नि खुलेको छ र त्यो बसमा, त्यो गाडीमा चाहिँ सवारी साधनमा कति यात्रु हुनुहुन्थ्यो भन्ने कुरो अझै पनि खुलिसकेको छैन र घटनास्थलमा भएको चाहिँ नि नेपाल प्रहरीको टोलीले चाहिँ नि अब यात्रुहरूको खोज र उद्धारको चाहिँ काम चाहिँ गरिरहेछ।
भनेपछि भनेको घाइते अथवा त्यो परिस्थिति भएको अवस्था केही तपाईँलाई जानकारी छ अथवा जुन अन the स्पोटमा उहाँ पुगिराखेका प्रहरीहरूबाट केही सम्पर्क तपाईँसँग चाहिँ केही रिपोर्टिङ भएको छ?
त्यो घटनास्थलबाट एकजना घाइतेको उद्धार भएर थबाङ स्वास्थ्य चौकीतर्फ चाहिँ पठाइएको छ। उहाँको अवस्था चाहिँ त्यति धेरै सिरियस छैन भन्ने चाहिँ बुझाइ छ हाम्रो। अब म पनि बाटैमा भएका कारणले गर्दा डिटेल चाहिँ नि प्राप्त भइसकेका छैन र जहाँ घटनास्थल छ त्यहाँ खटेको प्रहरी टोली चाहिँ को चाहिँ सम्पर्क चाहिँ यो पानी पनि परेको र चाहिँ त्यहाँ यो सोलरको माध्यमबाट चाहिँ नि हाम्रो सञ्चार सम्पर्क हुने हुँदाखेरि त्यसले गर्दाखेरि कम्युनिकेसनमा चाहिँ नि अलिकति अप्ठ्यारो भइरहेको अवस्था चाहिँ छ।
सिडियो साहब, एउटा यो अहिले हामी एउटा दृश्य देखाइरहेका छौँ जहाँ दुर्घटना भएको थियो। त्यो दुर्घटना स्थलको यो दृश्य देखाइरहँदाखेरि धेरै धेरै तल चाहिँ यो बलेरो जीप खसेको देखिन्छ र बाटो पनि एकदमै कच्ची देखिन्छ। र सँगसँगै अर्को कुरा, एउटा बलेरो जीपमा 18 जना यात्रु, अझै कति छन् यकिन छैन, एकजना घाइते अवस्थामा यता स्वास्थ्य चौकीमा लगिएको छ भन्दै हुनुहुन्छ। भनेको त्यहाँको जुन व्यवस्थापन छ, यातायात व्यवस्थापन छ अथवा ट्राफिक व्यवस्थापन छ, अब गाउँपट्टिको अलि पहाडी एरिया पनि भयो, कसरी के कारणले यस्तो भइरहेछ?
हजुर,
बाटोको कारण हो अथवा जुन लापरवाहीको कारणले हो? एउटा बलेरो जीपमा 18 जनाको मृत्यु भएको छ, यसलाई कसरी बुझाउँ सिडियो साहब?
अब यो बलेरो जीप नभएर चाहिँ फोर्स गाडीको 14 सिटे फोर्स गाडी चाहिँ हो भन्ने कुरो चाहिँ आएको छ। अब त्यसमा चाहिँ नि अब सङ्ख्या 18 + 1 गर्दा 19 चाहिँ देखियो। अब कसरी यो प्राविधिक यान्त्रिक गडबडी हो या मान्छेको लापरवाही हो, बाटोको चाहिँ समस्या कारणले हो भन्ने कुरो चाहिँ अब स्थलगत गएको चाहिँ प्रहरी टोली छ, त्यसले अनुसन्धान गरि नै हाल्छ र त्यो अनुसन्धान पश्चात के कारणले हो भन्ने चाहिँ खुल्ला। अब ग्रामीण सडक छ, त्यहाँ चाहिँ नि अब हाम्रो पहुँच नपुगेको ठाउँमा चाहिँ नि अब त्यसरी क्षमताभन्दा बढी यात्रु लगेको भन्ने त देखिनै गयो। अब के कसरी हो भन्ने कुरो भोलि अनुसन्धानले देखाउँछ र हामी छानबिन पनि गर्छौँ। कारण चाहिँ त्यसपछि चाहिँ नि के कारणले चाहिँ दुर्घटना हुन गयो भन्ने कुरा चाहिँ निर्क्योल होला।
बडो दुखद घटना घट्यो, 18 जनाको मृत्यु भन्नु चान्चुने विषय छैन।
दुःखद घटना छैन।
भोलि वैशाख पूर्णिमाको दिन छ, उहाँहरू रुकुम पूर्वबाट आउनुभएको भन्ने पनि त हजुरले जानकारी गराउनु भयो। अब उहाँहरूको जुन अब मृतक परिवारप्रतिको यो व्यवस्थापन अब कसरी गर्नुहुन्छ तपाईँहरू, अलिकता जानकारी गराउनुहोस् न सिडियो साहब।
हजुर, अब म जिल्लाभन्दा बाहिर नै छु। यो घटना सुनिसकेपछि म जिल्लातर्फ लागिराखेको छु र अब हाम्रो अब जिल्लाको अब नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको टोली चाहिँ जिल्लाबाट त्यो घटनास्थलतर्फ मुख भइसकेको छ। म पनि राति चाहिँ नि 12-1 बजीसम्म पुगि नै हाल्छु र त्यहाँको परिस्थिति अनुसार कसरी त्यसलाई म्यानेज गर्ने, के गर्ने भन्ने चाहिँ हामी त्यहीँ पुगेर सरसल्लाह गरेर यसलाई चाहिँ नि व्यवस्थित तरिकाले चाहिँ नि हामीले यो यसलाई चाहिँ नि व्यवस्थापन गर्ने हाम्रो योजना छ। र अब यो पहाडी भूगोल डिएस साहब चाहिँ ठाउँमा जाँदै हुनुहुन्छ, यहाँबाट फोन गर्दाखेरि पनि अब आवश्यकता अनुसार चाहिँ लगाइराखेको चाहिँ छैन।
भनेको सदरमुकामबाट यो कति टाढा छ?
यो सदरमुकामबाट 80-85 किलोमिटर टाढा पर्छ र कच्ची सडक छ। अब सदरमुकामबाट जाने बाटो पनि कच्ची नै हो। हजुर,
धन्यवाद छ जानकारीको लागि सिडियो साहब।
है त, हस् हस्।
उहाँ हुनुहुन्थ्यो रोल्पाका प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्री। रोल्पामा बलेरो भनिएको थियो तर फोर्स गाडी दुर्घटना भएको भनेर भनिएको छ। 18 जनाको मृत्यु भएको छ, एकजना घाइतेको त्यहाँको प्राथमिक स्वास्थ्य चौकीमा उपचार भइरहेको छ भन्ने जानकारी प्राप्त भएको छ। 14 सिटे फोर्स गाडीमा 18 जनाको मृत्यु भएको छ भनेको यो परिस्थिति के हो भन्ने कुरा हामी जानकारी लिन प्रयास गरेका थियौँ। र सदरमुकामबाट 80-85 किलोमिटर टाढा र बाटो कच्ची भएका कारण सुरक्षाकर्मीहरू त्यहाँ पुगेका छन् र केही टोली त्यहाँ पुगेको छ र घटनास्थलबाट कति यात्रु थिए भन्ने अझै यकिन हुन सकेको छैन। तर 18 जनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। बडो दुःख लाग्दो घटना, दुखद घटना रोल्पामा भएको छ। यसबारेमा जानकारी गराउनु हुँदै थियो।